सबैलाई नमस्कार, जति पनि युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ, सबै अनलाइन मार्फत।
सबै गाईघरवासी सबैलाई मेरो शुभकामना छ। सरकारले चाहिँ अहिले भनेर त्यसै चाहिँ राम्रो गरेकै छैन, बेखतरमा पारेको छ। तैपनि हामी त्यति प्रतिबद्धता लागेका छौँ। सरकारले राम्रो गरिरहेको छैन। सरकारले तपाईँहरूलाई चाहिँ ठानेको छ, सरकारले भनेकोलाई चाहिँ मुखा टुक्का मात्रै गरेको छ। तैपनि हामी लागेका छौँ। अब धेरै गर्मी छ, लफडै छ, के भन्ने अब।
कलाकारहरूको सम्बन्ध होइन, अहिले त्यति हामीले सरस्वती बजार हेर्ने हो भने पारिवारिक सम्बन्धहरू टुटिरहेका छन्। तर तपाईँको पारिवारिक सम्बन्ध एकदमै राम्रो छ, विभिन्न देश तथा विदेशमा कार्यक्रम गर्न जानुहुन्छ। भाउजूले कतिको शङ्का गर्नुहुन्छ अथवा तपाईँको जुन अहिले किसिमको सम्बन्ध छ त्यसलाई टिकाइराख्नको लागि चाहिँ सूत्र चाहिँ के होला त?
सबभन्दा ठुलो सूत्र भनेको इमान्दार हो। तपाईँ जब ढाक्न थाल्नुहुन्छ, एउटा झुट तपाईँले एउटा झुटलाई ढाक्न टार्नका लागि 100वटा झुट बोल्नुपर्छ।
हजुर।
मेरो विशेषले पनि पहिले पहिले चाहिँ अलिकति शङ्का गर्ने, फिल्म लाइन चाहिँ त जसको कुरा सुन्दा नि यो पनि बेठिक लाग्दो रहेछ, हुनु पनि त्यस्तै छ।
हजुर।
तर अब मेरो त अहिले 15-16 वर्ष भयो विवाह भएको, अब त्यस्तो छैन। अब सबै मेरो बानी आनी बानी थाहा छ, के गर्छ, कसो गर्छ, कहाँ जान्छ, के गर्छ भनेर।
झगडा कतिको पर्छ? जस्तै ढिलो आउने सन्दर्भमा हुन्छ झगडा पर्छ?
झगडा त पर्छ, झगडा पर्छ। झगडा हामी घर घराइसी कुरामा, छोराछोरीको पढाइको कुरा।
कसले फकाउनुहुन्छ? तपाईँले फकाउनुहुन्छ यसो कमेडी क्यारीकेचर गरेर अथवा भाउजू?
ए घरमा क्यार कि कहाँ पैसा आउँदैन, घरमा कतिको हँसाउनु हुन्छ भन्छ मलाई, सबै घरमा हँसा पैसा आउँदैन कहाँबाट। घरमा त म त एकदम कडा हो, तर म अनुशासित छु एकदमै।
हजुर।
म एकदमै म नचाहिने कामै गर्दिनँ, नचाहिनेतिर लाग्दै लाग्दिनँ।
हजुर।
म एकदम अब म सिधै भन्दा म मेरो धेरै गुणहरू छन्, कै गुण पनि छन्, त्यसले गर्दा त्यस्तो छैन, राम्रै छ।
अनि अर्को एउटा प्रश्न मेरो, जस्तै अहिले कलाकारिता क्षेत्रमा यो जोडी जस्तै मदन कृष्ण हरिवंश दाईहरूको जुन जोडी छ नि, अहिलेसम्म पनि निरन्तर उहाँहरूको टिकिरहेको छ। तर तपाईँसँगै सहकार्य गर्नुभएको दमन रूपाखेती हुनुहुन्छ, त्यो सम्बन्ध टुट्यो। यतापट्टि माग्ने बुढो र हाम्रो धुर्मुसको पनि जोडी टुटेको छ। तपाईँहरूको जोडी चाहिँ किन, के भयो, के कारणले टुट्यो होला त?
होइन, तपाईँले भने जस्तो सबैको इभन एउटा उदाहरणको लागि आदरणीय मदन दाई हरि दाईको बाहेक प्राय सबैको जोडी फुटेको छ।
हजुर।
शैलेन्द्र सिंह गडा, उज्जवल भण्डारी हुनुहुन्थ्यो, किरण केसी र पहिले चाहिँ राजाराम पौडेल हुनुहुन्थ्यो, अहिले शिव दाई आउनुभयो, खेम शर्मा शिवाजी पौडेल हुनुहुन्थ्यो, दमनजी फुट्यो, कि अब केदार माग्ने बुढा र धुर्मुस थियो। अब सबै कस्तो छ भने अवसर आइसकेपछि सबैको स्वभाव फरक फरक हुन्छ। मदन दाई हरि दाई चाहिँ एउटा उदाहरणै हुनुभयो, किनभने दाईहरू भनेको एउटा अब अभिभावक, उहाँहरू चाहँदा पनि छुट्न सक्नुहुन्न, किनभने उहाँहरूलाई एउटा किताब भइसक्नुभयो कि म भनेको एउटा किताब भयो, त्यो किताब छुट्याउनु मिल्दैन।
अनि तपाईँहरू सङ्घर्ष गर्दा चाहिँ सँगै गर्नुहुन्छ होइन, जब एउटा चाहिँ चर्चा कमाइसके पछाडि, पैसा कमाइसके पछाडि तपाईँहरू टुट्नुहुन्छ,
कमाइसक्यो भने नकमाउँदै छुट्यो, बरु फुटेको
यो पैसामै तलमाथि भएर हो कि भन्ने कुरा पनि आउँछ।
होइन होइन, पैसा पैसा होइन, सोचाइ फरक हो। म जुन वेमा जान खोज्छु उहाँ जान खोज्नु भन्नु त मिल्दैन नि त। कम्प्रोमाइज गरेर कति बस्ने भन्ने कुरा छ। दमनको स्वभाव आफ्नो प्रकारको छ, मेरो स्वभाव आफ्नो प्रकारको छ।
अब भविष्यमा तपाईँहरू फेरि सँगै गर्ने कुनै प्लान छ कि?
हामी सल्लाहले अस्ति हामीले एक वर्ष अगाडि प्रहसन सँगै गऱ्यौँ।
हजुर।
अब यदि कसैले भन्छन् भने हामी सँगै गर्छौँ, त्यसमा कुनै त्यस्तो हाम्रो पानी बाराबार झगडा परे भन्ने छैन। मिल्छौँ हामी, साथीभाइ हो, त्यस्तो कुनै छैन, मिलेर काम।
भनेपछि नि यो पछिल्लो पटक यो कमेडी सिरियलहरू अलिकति छोड्नु भएको छ अनि यो नयाँ ट्र्याकमा आउनु भएको छ। जस्तै यो भारतमा जुन कपिल शर्माकै एउटा सिको भएको छ नेपालमा पनि भन्ने कुरा आएको छ, यो जुन मुन्द्रे कमेडी क्लब भन्ने, त्यसको पछिल्लो सुरुवात कसरी भयो र अहिलेको अवस्था के छ बताइदिनुहोस् न।
धन्यवाद, यसको लागि एकदम राम्रो कुरा सोधिदिनु भयो। सिरियल चाहिँ अहिले रोकिएकै हो, किनभनेदेखि सिरियल धेरै भयो, झन्डै 11 वर्ष मैले जिरे खोर्सानी गरेँ। ए मुन्द्रा हल्लाउने गर्ने मुन्द्रे त्यही एसएलसी पास जुन प्रकारले रुचाउनु भयो, अब त्योभन्दा फरक के गर्ने भनेपछि मैले करिब जिरे खोर्सानी बन्द भएपछि नै एउटा सोच बनाएको थिएँ। र भन्नुपर्दा मैले सोच बनाउँदाखेरि भारतमा नै सुरु भएको थिएन, तर मैले गर्न सक्ने अवस्था थिएन। हलमा बसेर करिब 7वटा क्यामेराले खिच्न पर्ने, त्यही प्रकारको चाहिँ सेटिङ गर्नुपर्ने, गर्दाखेरि नेपालमा खर्च गर्नै नसक्ने। र हामी फेरि फिल्ममा 1-1.5 करोड लगाउन मान्छे इजिली लगाउनुहुन्छ, तर टेलिभिजनलाई अहिले पनि कोही पनि प्रड्युसर हुँदैन टेलिभिजनमा। अनि त्यो पछि म त्यतिकै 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 बसिरहेको थिएँ। अनि हामी यस बिचमा फिल्म पनि गरिरहेका थियौँ। अब ल एउटा गरौँ त भनेर चाहिँ सबैसँग मिलेर कि इन्टरटेनमेन्ट छ हामीसँग, उसले चाहिँ अलिअलि चाहिँ साथ दिन्छु भनेपछि अनि हामीले सुरु गर्न लागेको हो। र अब तपाईँले भने जस्तै सबै अरूले पनि भन्नुहुन्छ भारतमा कपिल शर्माको सो जस्तै होइन म भन्दिनँ, किनभनेदेखि त्यो सो पनि अरूको जस्तै हो। त्यही कारण यो कसले सुरुवात गर्यो भन्ने मलाई पनि थाहा छैन।
र हरेक देशमा कलाकारहरूले चाहिँ फिल्म बनाउँछन्, गीत गाउँछन्, यस्ता कार्यक्रमहरू बनाउँछन्, सबैको आफ्नो काम हुन्छ। अब त्यो मैले फ्रेस संसारमै नभएको कार्यक्रम ल्याएको पनि होइन, तसर्थ तर डिट्टो त्यसको पनि होइन, किनभने यो नेपाली परिवेशको नेपाली कलाकार भएको र बनाएको हो। जस्तो कपिल शर्मा सो जस्तै त हामी बनाउनै सक्दैनौँ, किनभने त्यो करोडौँ खर्च गरेर बनाइएको कार्यक्रम जसको प्रोड्युसर अहिले सलमान खान हुनुहुन्छ। अब हाम्रोमा मैले अहिले पनि प्रोड्युसरै कोही पनि छैन, त्यस कारणले त्यस्तो हामी बनाउनै सक्दैनौँ। अनि हामीले नेपालीले गर्न सक्ने चाहिँ यही हो। त्यस कारणले अब केही फर्मेट मिल्न गएको त हो नै, किनभनेदेखि अब जस्तो एकजना जस्तो म बसेर, म पत्रकार होइन तपाईँहरू जस्तो, मैले पत्रकारिता पढेको पनि होइन, म त्यस्तो प्रश्न सोध्न पनि सक्दिनँ।
अब खर्चको कुरा गर्नुभयो,
अब मैले त रमाइलो गर्ने हो होइन, त्यस कारणले चाहिँ अब मैले सिङ्गल प्रोग्राम गराएँ भने त्यो अरूले गरिराखेको जस्तै हुन्छ। अब दर्शकहरू राखेर दर्शकको बिचमा एकजना चाहिँ अतिथि गेस्ट राखेर अनि अरूलाई ल्याएर रमाइलो गरेपछि करिबन करिबन त्यस्तै हुन गएको हो। तसर्थ अब यसलाई चाहिँ एउटा मनोरञ्जनको रूपमा लियो भनेदेखि कमसेकम नेपालमा पनि कार्यक्रम सुरुवात त भयो नि। त्यसबाट अहिले फुलन्देकाे अामा हेर्नुहोस्, लट्टेलाई हेर्नुहोस्, अरू कलाकारहरू पनि यसरी मतलब जन्माएको छ। अहिले फुलन्देकाे अामा त मभन्दा पनि बढी हिट, एकदमै सबैले मन पराउनु भएको छ। लट्टेलाई पनि त्यस्तै छ। अब करिब करिब म त उसको पिए जस्तो भएको छु, फोन उसको नम्बर दिने मात्रै।
करिब करिब यो अघि खर्चको कुरा गर्नुभएको थियो, इन्डियाको तुलनामा अब एकदमै धेरै खर्च लाग्छ भने नेपालमा चाहिँ एउटा जस्तै
मेरो विचारमा 2 लाख जति पर्छ होला होइन। अब जस्तो हामी खिच्दा त अझ 3 भाग खिच्छौँ, अनि जस्तो पनि हाम्रै मात्रै हल छैन, यो चाहिँ टुरिज्म बोर्डको हल हामी रेन्टमा लिएर भाडामा लिएर गर्छौँ। कहिले त भाडामा पाइँदै पाइँदैन, प्याक भइरहेको हुन्छ। अब त्यो सरकारी हल हो, सरकारको विभिन्न खालका कार्यक्रमहरू हुँदाखेरि हामीलाई दिन मिल्दैन। अनि हामीले चाहिँ एक दिनमै 3 एपिसोड गरेर स्टक राख्नुपर्ने हुन्छ। अझै पनि मसँग 3 एपिसोड अझै कार्यक्रम स्टक छ। तर अब एउटा हल भएर आफ्नै एउटा स्टुडियो हुने हो भनेदेखि चाहिँ हामीले हप्तै पछि करेन्ट इस्युमा पनि बोल्न सक्छौँ। अब जस्तो मैले त्यतिखेर गरेर रेकर्ड गरेको कार्यक्रम पुरानो भइसक्यो, अहिलेको अवस्था अर्कै आइसक्यो, त्यस कारणले त्यो छ। अब यसमा प्राविधिकहरू भयो, सेटिङहरू भयो, लाइट भयो, साउन्ड भयो, अब क्यामेरा मेन गर्दाखेरि एकदम खर्चालु प्रोग्राम छ। र फेरि टेलिभिजन बनाउनु मात्रै खर्च छैन, टेलिभिजनको टाइमको पैसा पनि तिर्नुपर्छ, फेरि यो 1 आवरको टाइम छ, त्यस कारणले अलि अलि खर्च छ यसमा।
जस्तै तपाईँको यो टक सो छ होइन, तपाईँको त्यो मुन्द्रे कमेडी क्लब छ, त्यहाँ गेस्टहरू आउनुहुन्छ, एकदमै तपाईँको सो मार्फत एकदमै गेस्टहरूले राम्रो चर्चा पनि कमाइराख्नु भएको छ, आफ्नो फेम बनाइराख्नु भएको छ। अब आम दर्शकको बुझाइ हुनसक्छ कि अब चासोको विषय पनि हुनसक्छ, त्यहाँ जुन तपाईँले ल्याउने गेस्टहरूलाई के छ त्यस्तो आर्थिक उहाँहरूको त्यो पारिश्रमिक के छ, कसरी प्रदान गर्नुहुन्छ या के छ त्यस्तो केही कन्ट्र्याक्सन के हुन्छ?
ए छैन, एकदम ठिक कुरा गर्नुभयो। गेस्टहरूलाई छैन, गेस्टहरूलाई चाहिँ हामी पारिश्रमिक दिँदैनौँ, ल्याउँछौँ, सम्मान गर्छ। अब त्यसमा भएका प्राविधिकदेखि लिएर कलाकारहरूको त पारिश्रमिक हुन्छ, तर गेस्टलाई हामीले पारिश्रमिक गरेको छैन।
भनेपछि त्यसरी कन्ट्रिब्युसन कोहीसँग पनि एउटा फिक्स त्यस्तो चाहिँ डिल गर्नु भएको छैन,
छैन छैन छैन, गेस्टहरूको छैन। अझ फिल्मको निर्माताहरू त फिल्मको प्रमोसन गर्न आउँदाखेरि केही रकम दिएर पनि आउनुहुन्छ एउटा फिल्म प्रमोसन गर्दाखेरि।
ए उल्टै गर्नुहुन्छ, प्रमोसन गर्नुहुन्छ होइन।
त्यो चाहिँ हाम्रो एजेन्सीले डिल गर्छ, के कति लिन्छ त्यो थाहा छैन।
अहिले कति एपिसोड चलिरहेको छ दाइ?
अहिले यो अब 25 भाग अस्ति गयो, अहिले हामी यो जुन रेकर्ड गर्दा आज हामी सन्डे आइतबारमा छौँ, भोलि सोमबार 26औँ भाग आउँछ। यो चाहिँ दाल भात तरकारी फिल्म मदन दाई, हरिदाई, किरण दाईहरूको फिल्मको प्रमोसनको लागि चाहिँ किरण दाई र शिवरी पौडेल दाई आउनुभएको छ। त्यसपछि हामीसँग प्रियङ्का कार्की र आयुष्मानको छ, त्यसै गरी पल शाह र आँचल शर्माको, अनि हाम्रो अशोक दर्जी र टङ्क बुढाथोकीज्यूको पनि हामीसँग अझै स्टक कार्यक्रम छ। त्यो सकिएपछि चाहिँ अनि जेठको तेस्रो हप्ताबाट हामी चाहिँ नयाँ एपिसोड सुटिङ गर्छौँ।
जुन नेपालमा एक खालको यो कमेडियन क्षेत्रमा देखा परेका केही समस्याहरू, विकृतिहरू त्यस्तो
तपाईँहरू हाम्रो नेपालमा अहिले नेपाल टेलिभिजन भनौँ न, युट्युब च्यानल बाहेकका टेलिभिजन च्यानल नै झन् 15-16वटा होला नि। भनेपछि 15-16 टेलिभिजनले पहिलो प्राथमिकता इन्टरटेनमेन्टलाई राख्नुपर्छ। के गरी मान्छे दर्शकले के खोज्या त होइन, गाउँ गाउँका दर्शकहरूले भनेर कसैले सर्वे गर्दैन, खालि न्युजलाई फोकस गर्छ, समाचार भन्छ, यो भन्छ, गीतहरू बढी आइरहेको हुन्छ, लगानी गर्नै चाहँदैनन्। अब टेलिफिल्म भनेपछि अलिकति बढी महँगो पर्न जान्छ, त्यसको कलाकार, त्यसको प्राविधिक, त्यसलाई सुटिङ गर्दाखेरि अलिक महँगो पर्छ। त्यस कारणले चाहिँ अब उनीहरू रिस्क लिनै चाहँदैनन्, सस्तो मस्तोमा गयो कि सबैजना, त्यसले गर्दाखेरि हो। तैपनि अब गर्नेले गरिराखेका छन्। र फेरि अब टेलिभिजनकै भर पर्ने कुरा भएन अहिले, टेलिभिजनभन्दा बढी युट्युबमा हिट भइदिन्छ। अब पहिले हाम्रो पाला थियो, हामी टेलिभिजनमै गएर चप्पल फटाएर बाहिर गएर ढुकेर जसरी पनि गर्न पाऊँ हजुर भनेर हात जोडेथ्यौँ, किनभने त्योभन्दा अरू माध्यम थिएन। अब अहिले हेर्नुहोस् त तपाईँ, हामी टेलिभिजनमा सिरियल आएको छैन तर मान्छे हिट खाइरहेको छ, कारण के युट्युबमा आइरहेको छ। भने यो सामाजिक सञ्जाल जुन चाहिँ आयो त्यसले गर्दाखेरि पनि अलिकति असर परेको,
भनेपछि जे होस् अब नयाँ प्रविधि अनुसार चल्नु सक्नु पर्यो, होइन भनेदेखि त्यो अब पुरानै सिस्टमले बाँच्ने अवस्था छैन।
चल्न सक्नु पुरानो सिस्टमले चल्दैन। र अब हामी फेरि कस्तो भइसक्यौँ, जस्तो मै पनि मैले बनाएको त टेलिभिजनलाई हो नि त प्रोग्राम, मेरो खास त टेलिभिजन हो नि त भ्युवर्स त, तर त्यहाँ काउन्ट छैन। कसले हेर्नु, तपाईँलाई मैले भेटेँ वा गाउँमा जाँदाखेरि तपाईँ प्रोग्राम हेऱ्यो भने मात्रै मैले गन्दै हिँड्ने कुरो त भएन, कसैले सर्वे गर्दैन। अब युट्युबमा चाहिँ सर्वे आउँछ, यति लाखले हेरेँ, यसो गरेँ, अनि यो हिट, यो फ्लप। ल हेर्नुहोस् है, हामी बनाएको छ टेलिभिजनलाई, मख कहाँ पर्छौँ? युट्युबमा हेऱ्यो भने मख पर्छौँ। अब यो एउटा विडम्बना छ, यसलाई अब सम्हाल्ने कसले?
अनि हजुरलाई के लाग्छ, जस्तै अहिले युट्युबमा मोनिटाइज भएपछि पैसा पनि आउँछ, त्यसले पनि उता मान्छे तानिएको हो या यो विज्ञापन प्रविधिको युगले नै हो?
एक हिसाबले हो पनि। त्यसको फेरि युट्युबको पनि विभिन्न तरह रहेछ, मैले बुझ्दा मैले त धेरै बुझ्न पाएको पनि छुइनँ, बुझेको पनि छुइनँ। जति मैले बुझेको छु युट्युबले भन्ने जस्तै त्यस्तो धेरै पैसा आउने पनि होइन। त्यो कार्यक्रम अनि त्यसको समय, हेर्ने समय, अनि हेरेपछि उसले विज्ञापन दिने, युट्युबले त्यसै पैसा दिएको होइन। त्यो हाम्रो कार्यक्रममा उसले विज्ञापन राख्छ विभिन्न देशमा, कुन देशमा कसले बढी हेर्छ भनेर, त्यो विज्ञापनको पैसा उसले लिएपछि हामीलाई अलिअलि दिने हो। त्यस कारण ठिकै त्यस्तो उ छैन,
भनेपछि जस टेलिभिजनमा भन्दा युट्युबमा केही सम्भावना छ।
धेरै छ, धेरै छ।
एउटा जाँदा जाँदा एउटा क्वेसन सोधौँ,
तर अब त्यो भनेर फेरि युट्युब मात्रै होइन नि त, टिभी भने त टिभी नै हो नि। तपाईँको घर घरमा आमा बुवाहरूको अगाडि त हामी त टेलिभिजनबाटै आएका हौँ।
अन्त एउटा क्वेसन अन्त्यमा सोधौँ है त।
अन्त्य ल अन्त्य गरिदिनु
अब कस्तो हुन्छ भने अब पछिल्लो समय हामीले देखिरहेको छौँ कि जस्तै अब कमेडियन कलाकारहरू जस्तै अब सिरियलमा पहिले पछिल्लो अघिल्लो समय चाहिँ सिरियलमा एकदम व्यस्त हुनुहुन्थ्यो, पछिल्लो समय त्यही सिरियल सञ्चालक अब जस्तै जिरे खोर्सानी तितो सत्यका कलाकारहरू एकदम ठुलो फिल्म, ठुलो पर्दाको फिल्म बनाउनुतिर लाग्नु भएको छ कि निराश हुनुभयो हो?
मसँग छ एउटा
सानो पर्दाको यो सानो टेली सिरियलहरूबाट निराश हुनु भएर ठुलो फिल्मतिर ठुलो लगानी अनि त्यत्तिकै अब इन्कम पनि त्यही हिसाबले आउने भएर त्यता हल्लिनु भएको हो कि?
होइन होइन, अब जस्तो इन्कम त तपाईँ भन्नुहुन्छ भने रेगुलर रूपमा आयो भने त टेलिभिजनमै राम्रो इन्कम भन्छु म। अब फिल्ममा इन्कम पनि छ, तर ब्लकबस्टर भयङ्करै भयो भने मात्रै हो। फिल्मको हल्ला बढी हुन्छ, हेर्नुहोस् यति करोडको बिजनेसमा बिजनेस त्यति गर्छ, तर हात कति पर्छ भन्ने कुरा धेरै कमलाई थाहा छ। त्यस कारण त्यो होइन। अनि तपाईँले भने जस्तो अलिकति निराशा चाहिँ हो नै। बिचमा हामीले गरिराखेको जुन तितो सत्य जिरो शनि मेरी बादशाही जुन दिपकजीले यता धुर्मुस र माग्ने बुढाले यता मैले शिवरी दाईले गरिराखेको जुन जोस चाहिँ टेलिभिजन र एजेन्सीको कारण झ्याक्कै ब्रेक भयो। ब्रेक भएपछि हामीले फेरि त्यतै रिपिट नगरौँ, अब बरु फिल्मतिर लागौँ भनेर हामी त्यता लागेका हौँ।
यो कमेडियन क्षेत्रको कुरा गर्दाखेरि कमेडी जो कलाकारहरू हुनुहुन्छ अहिलेसम्म उत्कृष्ट सबैभन्दा अलिक बढी पारिश्रमिक लिने कलाकार को हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। अहिले तपाईँ एउटा चाहिँ ठुलो कलाकार हुनुभएको हिसाबले हजुर
अब फिल्ममा चाहिँ फिल्मको कुरा गरौँ, फिल्ममा टेलिभिजनको त कुनै पारिश्रमिकको निर्धारण हुँदैन, पर एपिसोडको हिसाबले हुन्छ।
निदान छैन हजुर,
अब त्यो कोही कोही मान्छेहरू प्रतिभाका लागि आएका हुन्छन्, कतिले पैसा नपाइराखेका पनि हुन्छन्। फिल्ममा सबभन्दा बढी लिने कमेडियनमा त अहिले माग्ने बुढा नै हो, माग्ने बुढा एकदम अहिले
माग्ने होइन। तपाईँको पर्सनली कुरा गर्दाखेरि तपाईँले एउटा कमेडियनमा सबैभन्दा बढी जुन आर्थिक अपेक्षा गर्नुभएको अथवा प्राप्त गर्नुभएको कुनै एउटा सो अथवा कुनै तपाईँको एउटा एपिसोड कुनै कोही भन्न मिल्छ
त्यस्तो छैन। अब तपाईँको नेपाल जस्तो देशमा मेरो रेट यति नै भनेर हिँड्ने अवस्था अहिले पनि छैन कसैको।
इन्कमको हिसाब?
तपाईँको र मेरो चाहिँ रिलेसनको आधारमा अब कति ठाउँमा फ्रीमा पनि गर्नुपर्ने हुन्छ, कति ठाउँमा अलिकति बढी।
कति ठाउँमा सोमा जानुहुन्छ तपाईँ, जस्तै अब महोत्सवहरूमा जाँदाखेरि कसरी के छ त्यो पारिश्रमिक?
महोत्सवले चाहिँ त्यस्तै 70-80 हजार होइन, काहीँ काहीँ अब 1 लाख पनि, नभएदेखि त्यही कहीँ कहीँ 60-65 हजार पनि। अब हेरेर अब कति ठाउँमा घाटा पऱ्यो भन्नुहुन्छ आयोजकले, अब घाटा पऱ्यो भन्दा भन्दै के चाहिँ अब आफूले मात्रै बढी गर्ने पनि कुरा भएन। त्यस्तो धेरै यस्तो ठ्याक्कै रेट भन्ने हुँदैन। अब यो अन्त्यमा गाईघाटमा छु म यतिखेर, सानिमा लाइफ इन्सुरेन्सको कार्यालयमा छु र सबै जति पनि च्यानलहरू आउनु भएको छ तपाईँहरूको सबै च्यानललाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। सबैलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन त। है लाइक नगरी सुखै छैन, सब्सक्राइब नगरी त त्यो के हो भने ल।
सब्सक्राइब।